आदरणीय दर्शकवृन्द नमस्कार, म वीर तिरुवा। हामी इसाझा मिडिया पार्टीद्वारा सञ्चालित हाम्रो साझा बहसमा छौँ र यति बेला हाम्रो साझा बहसमा फरक विषयसँग आज हामी बहस गर्दैछौँ। विशेष गरेर कालीकोट जिल्लाको शान्ति सुरक्षाको अवस्था के छ र यो अमन चयन चाहिँ कसरी चाहिँ शान्ति सुरक्षामा अमन चयनको अवस्था के छ भन्ने विषयमा आज हामी बहस गर्दैछौँ। र यति बेला हाम्रो बहसमा हुनुहुन्छ कालीकोट जिल्लाको प्रमुख जिल्ला अधिकारी रामहरि शर्मा हुनुहुन्छ। सर्वप्रथम रामहरि शर्मा सरलाई म हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, एकदम राम्रो छ।
आराम हुनुहुन्छ? अनि विशेष गरेर आज हामी शान्ति सुरक्षाको विषयमा हामी बहस गर्दैछौँ र विशेष गरेर कालीकोट जिल्लामा अहिले शान्ति सुरक्षाको अवस्था कसरी चाहिँ मजबुत भइराखेको छ, त्यसलाई चाहिँ मजबुत बनाउन तपाईँको भूमिका चाहिँ के रहेको छ?
धन्यवाद प्रश्नको लागि। कालीकोटमा शान्ति सुरक्षाको अवस्था अहिलेको अवस्थासम्म, अहिलेको समयसम्म एकदमै सामान्य छ। यहाँ कालीकोट जिल्ला अहिले जिल्लामा जनजीवनहरू सामान्य रूपमै चलिरहेको अवस्था छ। अपराध नियन्त्रणदेखि लिएर अब यो लागु औषध नियन्त्रण लगायतका र समाजमा हुने जति पनि घटनाहरू छन् ती घटनाहरू चाहिँ क्रमिक रूपमा कम हुँदै गएको अवस्था छ र यसमा प्रहरी प्रशासनले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
अनि अर्को कुरा, तपाईँ शान्तिको प्रतीक एउटा प्रमुख जिल्ला अधिकारी भनेर पहिचान दिन सफल हुनुभएको छ। गएका वर्षहरूमा हुने गरेका जो चुनावहरू थिए ती चुनावहरूमा मान्छे नमरेको घटनाहरू कमै हुन्थ्यो, कुटपिट नभएको घटनाहरू चाहिँ तपाईँको चाहिँ कमै देख्न पाइन्थ्यो। धेरै जसो कुटपिट हुने, मानवीय क्षति हुने, विभिन्न हिंसात्मक घटनाहरू हुने गर्थे। अहिले तत्काल चाहिँ गएको यो वैशाख 30 गतेको निर्वाचन छ, शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँले यसलाई चाहिँ सम्पन्न गर्नुभएको छ। अनि यो चाहिँ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने सिलसिलामा तपाईँको भूमिका कस्तो रह्यो?
धन्यवाद। लागि साह्रै नै सान्दर्भिक प्रश्न उठाउनुभयो। कालीकोट जिल्लामा स्थानीय तहको सदस्य निर्वाचन 2079 वैशाख 30 गते जुन सम्पन्न भयो, वास्तवमै अहिले हामीले शान्तिपूर्ण रूपमै सम्पन्न गर्न सफल भएका छौँ र यसमा यो सफल हुनुमा प्रमुख जिल्ला अधिकारीको मात्रै मुख्य भूमिका होइन, प्रमुख जिल्ला अधिकारीको साथसाथै यसमा सबै सुरक्षा निकायको तर्फबाट पनि महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै गरी सबै राजनीतिक दल, यहाँका नागरिक समाज, यहाँको सञ्चार मिडिया जगत लगायत सम्पूर्ण ती मतदाताहरू जसले एउटा निर्भीक भएर स्वतन्त्रतापूर्वक मतदान गर्ने अवसर पनि पाउनुभयो र त्यो वातावरण तयार भयो, उहाँहरूको पनि ठुलो योगदान छ। र वास्तवमा कालीकोटको हिजोको जुन इमेज थियो, चुनाव कालीकोटमा अलिकति असहज वातावरणमै सम्पन्न हुने जुन एउटा नराम्रो परम्परा थियो त्यसलाई चाहिँ हामीले तोड्न सफल भएका छौँ र कालीकोटको इमेज अब नेपालभरि नै एउटा राम्रो गएको छ। हिजोको भन्दा शान्त कालीकोटको रूपमा, एउटा शालीन कालीकोटको रूपमा चाहिँ यसको पहिचान बदलिएको छ। वास्तवमा जिल्ला प्रशासन कार्यालयको आफ्नो कार्यक्षेत्रभित्र जिल्लामा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने र सेवा प्रवाहको गुणस्तरीय छिटो छिटो सेवा प्रवाह गरेर सुशासनको प्रत्याभूति दिने चाहिँ जिल्ला प्रशासन कार्यालयको मुख्य उद्देश्य हो। सो अनुरूप हामीले त्यो काम पनि गरेका छौँ र गएको निर्वाचनमा सम्पूर्ण रूपमा हामीले निर्वाचनलाई शान्तिपूर्ण रूपमा, स्वतन्त्र रूपमा, भयरहित रूपमा, निर्भीक रूपमा चाहिँ सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका खेलेका छौँ र यसमा सम्पूर्ण यो सुरक्षा निकायमा कार्यरत यसका प्रमुख र कर्मचारी लगायत जिल्लाकै त्यसमा निर्वाचनमा खटिने सबै कर्मचारीहरूको पनि राम्रो सहयोग रह्यो। त्यस्तै गरी सम्पूर्ण कालीकोटे दाजुभाइ दिदीबहिनीहरूको पनि यसमा सहयोग रह्यो। त्यस कारण मात्रै हामीले यो चुनावलाई सफल, शान्तिपूर्ण रूपमा सफल बनाउन सम्भव भयो।
अनि अर्को कुरा चाहिँ तपाईँको क्षेत्र हातामा अर्थात् तपाईँको थेमेटिक एरियामा रहेको जुन चाहिँ हरेक गाउँपालिका पालिकासँग भएका संरचना र गतिविधि, तिनीहरूको सुशासन कायम गर्ने, सुशासन कायम गर्ने, सुरक्षा कायम गर्ने जो तपाईँको एरिया छ, यो चाहिँ काम कार्यहरू, यो गतिविधिहरू कसरी अगाडि बढिराखेको छ?
समाजमा जति पनि अब आपराधिक घटनाहरू घट्ने गर्छन् र अब आपराधिक घटनाका साथसाथै समाजमा रहेका कुरीति कुसंस्कार लगायत जातीय विभेद, त्यस्तै छाउपडी प्रथा, घरेलु हिंसा, बाल विवाह लगायतका थुप्रै विकृति विसङ्गतिहरू अझै पनि विद्यमान रहेको अवस्थामा जिल्ला प्रशासन कार्यालय अर्थात् जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा अब नेपाल प्रहरीले आफ्ना जति पनि इलाकाहरू छन्, आफ्ना क्षेत्रहरू छन्, त्यसमा एउटा सचेतनामूलक कार्यक्रमहरू र सामुदायिक प्रहरी कार्यक्रम मार्फत पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर यी जति पनि विकृतिहरू छन्, अपराध न्यूनीकरण लगायत बालविवाह न्यूनीकरण, लागु औषध न्यूनीकरण, त्यस्तै जातीय विभेदका विरुद्धका कार्यक्रमहरू चाहिँ गरेर एउटा समाजमा सचेतना अभिवृद्धि गर्ने कार्यक्रम गरिरहेको अवस्था छ। र अहिले स्थानीय तहहरूमा हाम्रो कालीकोट जिल्लाका सबै इलाका, धेरैजसो इलाकाहरूमा इलाका प्रहरीहरू अब अहिले उनीहरू क्रियाशील भएर काम गरिरहेछन्। त्यस्तै प्रहरी चौकीहरू छन्, उनीहरू जनताको समीपमा रहने र त्यस्ता विकृति विसङ्गतिको विरुद्धमा जनतासँग एकाकार भएर काम गर्ने काम चाहिँ गरिराखेका छन्। त्यस्तै गरी स्थानीय तहबाट हुने जति पनि विकास निर्माण लगायतका कामहरू छन् र त्यहाँबाट प्रवाह हुने सेवा प्रवाहको सन्दर्भमा पनि जिल्ला प्रशासन कार्यालयले उहाँहरूसँग समन्वय सहकार्य गरेर अगाडि बढिरहेको अवस्था छ। स्थानीय जनप्रतिनिधिहरूसँग हामीले प्रत्यक्ष रूपमा विभिन्न फोरमहरूमा भेटघाट गरेर र कतिपय स्थानमा, कतिपय स्थानीय तहमा, स्थानीय तहमै गएर पनि हामीले चाहिँ बैठक छलफल कार्यक्रमहरू गरेर त्यहाँका समस्याहरू सुन्ने, त्यहाँका उहाँहरूको मागहरू र तत्काल देखा परेका अप्ठ्याराहरूलाई चाहिँ हामीले फुकाउने काममा सहजीकरण गरिरहेको अवस्था छ।
अनि गृह तथा प्रशासनभित्रकै नेपाल प्रहरीले सञ्चालन गरिराखेको प्रहरी सामुदायिक प्रहरी भन्ने जो कार्यक्रम छ, त्यो कार्यक्रम मार्फत विशेष गरेर समाजमा रहेका विकृति, विसङ्गति र विभिन्न खालका चाहिँ जघन्य अपराधका घटनाहरूलाई न्यूनीकरण गर्ने का लागि चाहिँ एउटा पैरवी सँगसँगै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिराखेको छ। यो सन्दर्भमा अहिले त्यस्तो खालको तथ्य घटना यदि चाहिँ कालीकोटमा नदेखिए तापनि लागु दुर्व्यसनलाई चाहिँ कम गर्नका लागि अर्थात् चाहिँ त्यसलाई चाहिँ त्यो लागु दुर्व्यसन चाहिँ यहाँ चाहिँ तपाईँको गतिविधि सञ्चालन नगर्नका लागि त्यो क्रियाकलाप कसरी सञ्चालन भइराखेको छ, के छ
धन्यवाद प्रश्नका लागि। लागु औषधसँग सरकारी जति पनि विषयहरू छन्, अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरीले विभिन्न अब समुदाय तहमा, त्यसको साथसाथै विद्यालय तहहरूमा चाहिँ यो लागु औषध र लागु औषध दुरुपयोग र यसको ओसार पसार विरुद्धमा जनचेतना कार्यक्रमहरू चाहिँ गरिरहेको अवस्था छ। र यो प्रहरी एक्लै नभइकन समुदायमा रहेका विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा र त्यस्तै गरी विद्यालयहरूको सहकार्यमा पनि विद्यार्थीहरूलाई र त्यहाँका शिक्षकहरूलाई पनि यस सम्बन्धी कार्यक्रमहरू गरेर जनचेतना फैलाउने काम गरेको छ। र एउटा सुखद पक्ष के छ भने कालीकोट जिल्ला लागु औषधको दृष्टिकोणले त्यस्तो संवेदनशील जिल्लामा छैन। अहिलेसम्मको घटनाले हेर्दा यहाँ लागु औषध दुर्व्यसनीहरू यदा कदा देखिए तापनि पेसेवर रूपमा चाहिँ लागु औषधको कारोबार भएको कारोबारीहरू र त्यसमा फँसेका मान्छेहरूको सङ्ख्या चाहिँ कम छ, त्यो एकदमै कम छ, एकदमै कम छ।
भने अहिले त्यस्तो तथ्य घटना चाहिँ छैन भने अब त्यो चाहिँ मिटिगेसनका लागि पैरवी अनि त्यसपछि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइराखेको छ। र अर्को कुरा चाहिँ बालविवाहको कुरा छ। बालविवाह मुक्त जिल्ला घोषणा गर्ने पनि अभियानहरू विभिन्न एनजिओजहरूले चलाइराख्नु भएको छ र अनि सरकारी तहबाट पनि सञ्चालन भएको छ। अनि यो चाहिँ हामीले बालविवाह निवारण चाहिँ जिल्ला चाहिँ अर्थात् मुक्त जिल्ला चाहिँ कहिलेसम्म घोषणा हुन्छ होला, यसका चाहिँ के के मापदण्ड छन् र कसरी पुरा गरेर जानुपर्छ जस्तो लाग्छ प्रमुख अधिकारीज्यू?
अब बालविवाह न्यूनीकरण र बालविवाह मुक्त जिल्ला घोषणा गर्नको लागि नेपाल सरकारले सन् 2030 सम्म नेपाललाई नै बालविवाह मुक्त देश घोषणा गर्ने कार्यक्रम राखेको छ। त्यो कार्यक्रम अनुसार विभिन्न रणनीतिहरू बनाएको छ नेपाल सरकारले। त्यही रणनीति अन्तर्गतै विभिन्न जिल्लाहरूले पनि आफ्नो आफ्नो तौरबाट बालविवाह मुक्त जिल्ला घोषणा गर्नको लागि एउटा समयावधि तोकेर कार्यक्रमहरू गरिरहेको अवस्था छ। र कालीकोट जिल्लाको हकमा विक्रमसम्म 2080 सम्ममा बालविवाह मुक्त घोषणा गर्ने एउटा मिति चाहिँ तय भएको छ र त्यो सो अनुरूप हामी अझै जुन रफ्तारमा जानुपर्ने हो त्यो रफ्तारमा चाहिँ जान नसकिरहेको हो कि भन्ने एउटा त्यो अवस्था चाहिँ यहाँको विभिन्न सरकारवाला सङ्घ संस्था निकाय कार्यालयहरू बिचमा भएका बैठक छलफलहरूमा पनि त्यो महसुस गरिएको छ। त्यस भएको हुनाले अब यो बालविवाह मुक्त जिल्ला घोषणा गर्नको लागि बालविवाह विरुद्धका कार्यक्रमहरू, एउटा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ विभिन्न तवरबाट विभिन्न क्षेत्रबाट चाहिँ त्यो वर्ग र समुदाय जहाँ यो बालविवाहबाट बढी प्रभावित छ त्यहाँ चाहिँ लैजान आवश्यक छ र त्यसको लागि सरकारी कार्यालयहरूको तर्फबाट पनि पहल प्रयास भइरहेछ। स्थानीय तहहरूले पनि आफ्नो आफ्नो कार्यक्रम बनाएर अगाडि बढिरहेको अवस्था छ भने गैर सरकारी संस्था र विकास साझेदार संस्थाहरूले पनि बालविवाह विरुद्धका कार्यक्रमहरूलाई घनीभूत रूपमा स्थानीय तहका विभिन्न क्षेत्रहरूमा उनीहरूले कार्यक्रम लिएर गएको अवस्था छ।
यसमा जिल्ला समन्वय समितिले लिडिङ रोल गरिरहेको अवस्था छ र हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरीले पनि बाल विवाह विरुद्धका जनचेतनामूलक कार्यक्रमहरू समुदाय स्तरमा गरिरहेको अवस्था छ र यसरी हामीले सम्पूर्ण तर्फबाट, सरकारी तर्फबाट र गैर सरकारी तर्फबाट र स्थानीय सरकारहरूबाट पनि हामीले पहल प्रयत्न गऱ्यौँ भने हामीले बाल विवाह मुक्त जिल्ला घोषणा गर्न सक्छौँ। यसको लागि चाहिँ केही मापदण्डहरू पनि छन्। बाल विवाह मुक्त घोषणा हुनको लागि त्यो जुन वर्गमा यो बढी प्रभावित वर्ग छ, प्रभावित समुदाय छ, प्रभावित एरिया छ, त्यहाँ चाहिँ त्यहाँका बालबालिकाहरूको रेगुलर विद्यालय जानेको अवस्था, त्यहाँको गरिबीको अवस्था, त्यहाँको रोजगारीको अवस्था, बाल अधिकारको एउटा प्रत्याभूतिको अवस्था, उनीहरूले चाहिँ विद्यालय शिक्षा पुरा हासिल गरे नगरेको अवस्था, विद्यालय ड्रप आउटको अवस्था, यी सबैको गणना गरेर त्यो वस्तुस्थितिलाई मूल्याङ्कन गरेर मात्रै बालविवाह मुक्त घोषणा गर्न सकिन्छ।
घोषणा चाहिँ गर्नुपर्छ
र यसको लागि हामीले प्रारम्भमा वडा तहबाटै बालविवाह मुक्त वडा घोषणा गर्दै गर्दै पालिका हुँदै जिल्लामा चाहिँ हामीले बालविवाह मुक्त जिल्ला घोषणा गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले भर्खरै पनि एउटा समन्वयात्मक बैठक गरेका छौँ जिल्ला समन्वय समितिको प्रमुखज्यूको नेतृत्वमा र सबै सरकारी र गैर सरकारी संस्थाहरूको सहभागितामा एउटा समन्वयात्मक बैठक गरेका छौँ। र त्यसबाट चाहिँ हामीले के छलफलको निष्कर्ष के निक्लेको छ भने गैर सरकारी संस्थाबाट हुने कार्यक्रमहरू चाहिँ एउटा निश्चित क्षेत्रमा मात्रै केन्द्रित नभइकन दूरदराज र अलिकति अप्ठ्यारा ठाउँहरू जहाँ टाढा छन्, जहाँ यातायातको सुविधा पुगेको छैन, त्यस्ता ठाउँहरूमा पनि गैर सरकारी संस्थाहरूको चाहिँ ध्यान पुग्नुपर्छ, त्यहाँ कार्यक्रम गर्नुपर्छ, डुप्लिकेसन हुने गरी नहुने गरी कार्यक्रम गर्नुपर्छ भन्ने कुरोमा हाम्रो आम रूपमा सहमति भएको अवस्था छ।
नहुने गरेर। अनि
आशा गरौँ अबको 2-3 वर्षमा, एकै वर्षमा त अलिक कठिनै होला, अबको 2-3 वर्षमा चाहिँ हामीले त्यो घोषणा गर्न मुक्त घोषणा गर्न सक्छौँ।
भने सम्भवतः तपाईँको 3 वर्षभित्र तपाईँको हामी बालविवाह मुक्त जिल्ला चाहिँ घोषणा गर्न सक्छौँ, सबै इन्डिकेटरहरू पुरा चाहिँ गरेर चाहिँ हामी गर्न सक्छौँ।
पुरा गर्न सकिएपछि हामी गर्न सक्छौँ।
अनि अर्को कुरा महत्त्वपूर्ण विषय छ जो चाहिँ प्रमुख जिल्ला अधिकारी नआउनु पूर्व 2-3 वर्ष अगाडि जातीय विभेदका एक दुईवटा घटना चाहिँ कालीकोटमा घटेका थिए र अब यो जातीय विभेदका घटनाहरू नघट्न दिनका लागि विशेष गरेर पैरवी अनि कानुनी अब एउटा चाहिँ ओहदाबाट मुख्य चाहिँ कानुनलाई कार्यान्वयन गरेर नेपालको संविधानको चाहिँ धारा 24 मा जो चाहिँ जातीय भेदभाव गर्न हुन्न भन्ने खालको छ, यदि गरे बापत चाहिँ तपाईँको उसको कसुरका कुराहरू छन्, त्योलाई कार्यान्वयन गर्नका लागि सरको लेभलबाट कसरी चाहिँ यो चाहिँ पहल कदमी चाहिँ चाल्नुहुन्छ र अहिलेसम्म चालिराख्नु भएको छ के छ?
धन्यवाद चाहिँ यहाँले महत्त्वपूर्ण सवाल उठाउनुभयो। नेपालको कानुनले जातीय विभेदलाई कुनै पनि तौरबाट स्वीकारेको छैन र जातीय विभेद, छुवाछुत लगायतका विषयहरू कानुनी अक्षम्य अपराधको रूपमा नेपालको संविधान लगायत विद्यमान कानुनहरूले प्रत्याभूत गरेको अवस्था छ। र जहाँसम्म जातीय भेदभावकै कारणबाट कतिपय घटनाहरू यस अगाडि घटेका कतिपय घटनाहरू छन्, त्यो घटनाको सन्दर्भमा म आइसकेपछि नेपाल प्रहरीको नेतृत्वसँग बसेर यो घटनाको अनुसन्धानलाई चाहिँ सक्रियतापूर्वक अलिकति तदारुकताका साथ अगाडि बढाउने सन्दर्भमा छलफल भएको छ र नेपाल प्रहरीले पनि यो विषयलाई एकदमै संवेदनशील रूपमा लिएर जस्तै निरूपिकाको हत्याको सन्दर्भमा पनि हामीले छानबिन प्रक्रियालाई अलिकति तदारुकता दिएको अवस्था छ। त्यसो भएको हुनाले अहिले यदाकदा घटनाहरू बाहेक अब जातीय भेदभावको चाहिँ अहिलेको सोसाइटीमा, अहिलेको समाजमा, अब नयाँ जेनेरेसनमा त लगभग यो जिरोकै अवस्थामा देख्छु म। अलिकति पुरानो जेनेरेसनमा र अलिकति पिछडिएको वर्ग र समुदायमा चाहिँ यो यद्यपि यदाकदा भेटिन्छ, तर कानुनी अपराध हो र कानुनले अक्षम्य अपराधको रूपमा यसलाई लिएको सन्दर्भमा जातीय भेदभाव र कुरीति र कुसंस्कारको विरुद्धमा हामीले जिरो, प्रशासनले जिरो टोलरेन्समा काम गर्छ र यो चाहिँ कुनै पनि तौरबाट क्षम्य हुन सक्दैन।
अनि अर्को कुरा चाहिँ प्रशासनको लेभलबाटै काम गरिरहँदा निरूपिकाको चाहिँ हत्याकाण्डको कुरा छ, यो चाहिँ कुन स्टेजमा पुगिसकेको छ?
अनुसन्धान जारी छ र अब तथ्य नआउँदासम्म हामीले यो तहसम्म पुगेर भनेर भन्न अलिकति अप्ठ्यारै हुन्छ। कतिपय कुराहरू त्यसका अब गोपनीयताका कुराहरू पनि हुन्छन्। अहिले अनुसन्धान चाहिँ एकदम गम्भीर रूपमा र महत्त्वपूर्ण, त्यसलाई चाहिँ महत्त्वपूर्ण एउटा इभेन्टको रूपमा लिएर प्रहरीले गरिरहेको अवस्था छ र त्यो स्पोर्टमै पनि अब म लगायत डिएसपी साहब हामी चाहिँ धेरैचोटि नै यहाँ अब म आएको 6-7 महिना भयो, डिएसपी साहब आउनुभएको 8-9 महिना भयो, हामी यो बिचमा चाहिँ नै प्रत्यक्ष स्पोर्टमै गएर पनि हेर्ने काम गरेका छौँ र अनुसन्धानका जुन कार्यहरू एकदमै मिहिन रूपमा भइरहेको अवस्था छ। र अब यो जबसम्म तथ्य बाहिर आउन सक्दैन प्रमाणसहित तबसम्म यो स्टेजमा पुग्यो भनेर भन्न चाहिँ अलिकति कठिन हुन्छ।
कठिन छ। अनि अर्को कुरा चाहिँ विभिन्न खालको चाहिँ भौतिक संरचनाका कुरा छन्, बाटोघाटो यातायातको कुरा छ। अनि कालीकोटको 9वटै पालिकामा बाटोघाटोको अवस्था अनि भुच्चिएको अवस्था र अहिले तपाईँको सडक सञ्चालन भइराखेको छ, अनि कस्तो खालको चुनौती छ र अहिले तपाईँ कर्णाली राजमार्गलाई कसरी सञ्चालनको अवस्था ल्याउनु भएको छ, यसको अनुगमन मूल्याङ्कन कसरी भइराखेको छ?
धन्यवाद, यहाँले महत्त्वपूर्ण सवाल उठाउनुभयो। कालीकोट जिल्लाको यातायात अथवा बाटोघाटोको सन्दर्भमा म कालीकोट जिल्लामा आइसकेपछि सर्वप्रथम यहाँको यो कर्णाली कोरिडोर जुन 0 किलोदेखि थिर्पुसम्म अहिले सञ्चालनमा छ, मैले सुरुमा आएको एक हप्ताभित्रमै कर्णाली कोरिडोरको अनुमान मैले सम्पूर्ण सुरक्षा टिम, पत्रकार र यहाँको सम्बन्धित सङ्घ संस्था र कर्णाली कोरिडोर आयोजना हुम्लाका प्राविधिक इन्जिनियरहरूसहित त्यो अनुगमन गर्ने कार्य गरियो र ठेकदारहरूलाई पनि राखेर काम त्यो अनुगमन गरियो र त्यसबाट ठेकदारहरूलाई र त्यो आयोजना कार्यालयको लाई चाहिँ स्पष्ट निर्देशन हामीले चाहिँ नि यो कर्णाली कोरिडोरलाई व्यवस्थित गर्न, यसको मर्मत सम्भार कार्यलाई अगाडि बढाउन निर्देशन दिए अनुरूप कर्णाली कोरिडोरमा चाहिँ नि केही सुधारका कामहरू भएका छन् र अहिलेको टाइमसम्म यातायात चाहिँ सुचारू रहेको अवस्था छ। र जहाँसम्म कर्णाली राजमार्गको सन्दर्भमा छ, यसमा पनि डिभिजन सडक कार्यालय हुम्लासँग समन्वय गरेर यो जुन जुन क्षेत्रमा जुन ठेकदारले कामहरू पाइरहेका छन् ती ठेकदारहरूलाई चाहिँ नि काममा लगाउने र छिटो कार्य सम्पन्न गर्ने कुरामा हामीले निर्देशन दिएका छौँ र त्यो अनुसार काम पनि भएको छ। यदाकदा केही ठेकदारहरूले काममा विलम्ब गरे पनि देखिन्छ, त्यो कुरालाई चाहिँ हामीले ठेकदारहरूलाई चेतावनी नै दिएर उहाँहरूलाई चाहिँ यदि काम नगरेको अवस्थामा चाहिँ कालो सूचीमा सम्म राख्न हामी तयार छौँ, त्यो हिसाबमा उहाँहरूलाई निर्देशन दिएको अवस्था छ। र अहिले बर्सातको समयमा अहिले अब मनसुन चलिरहेको अवस्था छ र यो कर्णाली कोरिडोर र कर्णाली राजमार्गको यातायात आवागमन चाहिँ अवरुद्ध नहोस् भनेर हामीले डिभिजन सडक कार्यालय जुम्लाको एउटा डोजर चाहिँ मानमामै हामीले स्ट्यान्ड बाई राखेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यो साल कर्णाली राजमार्ग त्यो लामो समयसम्म अवरुद्ध भएको अवस्था छैन। छोटो एकाध घन्टामै हामीले पहिरोहरू पन्छ्याएर यातायातलाई चाहिँ यातायात आवागमनलाई सहज बनाएको अवस्था छ।
9वटा पालिकाभित्र 5वटा पालिका कर्णाली पारी छ र त्यो कर्णाली करिडोरको कुरा छ। यो चाहिँ नियमित सञ्चालनका लागि अनि त्यसको चाहिँ के छ अहिले बिचमा चाहिँ केही व्यवस्थापनका कुराहरू, बाढी पहिरो विभिन्न खालका बाटोमा समस्याहरू आइरहन्छन्।
अब यस्तो छ, कर्णाली कोरिडोरको नियमित सञ्चालनको सन्दर्भमा अब ठुलो क्षति भएको अवस्थामा चाहिँ अलिकति गाह्रो हुनसक्छ र सानातिना पहिरो आएर बाटो अवरोध भएकोमा चाहिँ अहिलेसम्म हामीले त्यो अवरोध पन्छाएर त्यसमा सडक आयोजना कार्यालय हुम्लाले सहजीकरण गरिरहेको अवस्था छ र यहाँ ठेकदारका जेसिबी र अरू इक्विपमेन्टहरू पनि स्ट्यान्ड बाई छ र हामीले सानोतिनो पहिरो सानोतिनो अवरोधहरूलाई चाहिँ हामीले हटाएर अहिलेको टाइमसम्म आजका मितिसम्म चाहिँ सुचारू गरिरहेको अवस्था छ। तर अब धेरै नै ठुलो पहिरो आयो भने चाहिँ अब कर्णाली करिडोर चाहिँ अहिले हामीले अस्थायी रूपमा पनि मात्रै यहाँ यातायात आवागमनलाई यो अनुमति प्राप्त भएको हो। यो पूर्ण रूपमा कर्णाली कोरिडोर बनिसकेको अवस्था छैन, बन्ने क्रममै छ। त्यसो भएको हुनाले अहिलेलाई चाहिँ यो बर्खामा हामीले सकेसम्म सानातिना पहिरोबाट अवरोध भएको अवस्थामा चाहिँ खुलाएर यातायातलाई सुचारू गराउने गरी हामीले प्रबन्ध मिलाएका छौँ।
अर्को कुरा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण विषय विपद व्यवस्थापनको कुरा छ, राहत वितरणका कुरा छन्। राहत वितरणमा तपाईँको समन्वय अनि त्यसपछि सहकारीका कुराहरू छन्। यो चाहिँ प्रक्रिया कसरी अगाडि बढिराखेको छ? अनि विगतका वर्षमा चाहिँ कालीकोटी जनताले धेरै ज्यान गुमाउनु परेको थियो, विपद बाढी पहिरो आएर विभिन्न खालको चाहिँ समस्याहरू थियो, मानवीय समस्या भयो, भौतिक संरचनाहरू पनि चाहिँ त्यसैमा चाहिँ गुमाउन पुगे कालीकोटी जनताले। त्यस्तै तपाईँको चाहिँ विभिन्न धन सम्पत्ति अनि खाद्य पदार्थ पनि चाहिँ तपाईँको उहाँहरूको नष्ट भएको थियो। अहिले चाहिँ पछिल्लो चरणमा त्यस्ता विपदका घटनाहरू नहुन दिनको लागि अनि कस्तो खालको चाहिँ योजनाहरू तर्जुमा गरिराख्नु भएको छ, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
धन्यवाद। सबभन्दा पहिला त म यहाँ कालीकोटमा आइसकेपछि एउटा काम चाहिँ विगतको थाती रहेको मैले देखेँ, जो विगत 2077 सालमा बाढी पहिरो आएर थुप्रै घरहरू क्षति भएको र थुप्रै मानिसहरू पीडित भइरहेको अवस्थामा त्यो घरहरूको पुनर्निर्माण र पुनर्स्थापना मर्मत प्रबलीकरण नभइरहेको अवस्थामा हाम्रो यो विपदको यो निजी आवास घरहरू चाहिँ विपदबाट क्षति भएका निजी आवास जति छन् त्यसलाई पुनर्निर्माण गर्ने एउटा निर्देशिका बनेको छ, कार्यविधि बनेको छ। त्यो कार्यविधि अनुरूप हामीले चाहिँ म आइसकेपछि प्रभावित क्षेत्रका ती मानिसहरूलाई उहाँहरूको सम्पूर्ण विवरणहरू कलेक्सन गरेर त्यो अनुदान रकम वितरण गर्ने कामको प्रारम्भ चाहिँ गरेको छु। त्यसमा पूर्ण क्षति भएका घरहरू र आंशिक क्षति भएका घरहरूलाई, ती घरका पीडितहरूलाई, लाभग्राहीहरूलाई चाहिँ हामीले अनुदान रकम वितरण गर्ने कार्यक्रम गरेका छौँ। त्यो 2 वर्षदेखि तातिरहेको कार्यक्रम म आएपछि त्यो सुरु भएको छ र यसबाट पीडित मान्छेहरू, लाभग्राहीहरू चाहिँ लाभान्वित भएको अवस्था छ। र जहाँसम्म
यो चाहिँ पीडित मान्छे चाहिँ तपाईँको जो चाहिँ बेसलाइन सर्वेमा डेटा कलेक्सनको कुरा छ, त्यसमा चाहिँ कतिको ट्रान्सपरेन्सी हिसाबले चाहिँ पालिकाले गरेको छ भन्ने लाग्छ?
बाढी आयो त्यतिखेर आएको बाढीबाट क्षतिग्रस्त भएका घरहरूको प्रहरीले मुचुल्का गरेर प्रहरीको मुचुल्कालाई मैले मुख्य आधार बनाएको छु र प्रहरीको मुचुल्कामा पूर्ण रूपमा क्षति भएको भनेर आएको अवस्थामा त्यसलाई हामीले पूर्ण क्षतिको क्याटेगोरीमा राखेका छौँ भने प्रहरीले चाहिँ आंशिक क्षति, सामान्य क्षति भएको जुन मुचुल्का छ त्यो मुचुल्काको आधारमा हामीले त्यसलाई चाहिँ नि मर्मत गर्ने र प्रबलीकरण गर्ने क्याटेगोरीमा हामीले राखेका छौँ। र मलाई लाग्छ स्थानीय तहहरूबाट अहिलेसम्म मैले हेर्दा पीडित मान्छेहरूकै आएको छ र छुटेका मान्छेहरू एकदम कम मात्रै म कहाँ उजुरी गर्न आएको अवस्था छ।
भने त्यस्तो खालको अहिले घटना चाहिँ छैन। ट्रान्सपरेन्सी हिसाबमा नै उहाँले चाहिँ तपाईँको तल चाहिँ डेटा कलेक्सन गर्नुभएको छ अनि पीडितकै तपाईँको चाहिँ उहाँहरूले चाहिँ राहत पाउनु भएको छ, जस पीडित नै लक्षित हुनुहुन्छ यसमा भने अहिले राहत वितरणको प्रक्रिया चाहिँ सुरु भइरहेको छ।
ट्रान्सपरेन्सी गर्नुभएको छ। एकदमै एकदम सुरु भइराखेको छ। अब यसमा हामीले स्थानीय तहहरूमा यहाँ अब त्यो जानकारीको लागि म अनुरोध गर्न चाहन्छु, सबै स्थानीय तहमा हामीले प्रमुख जिल्ला अधिकारीले त्यो राहत प्राप्त गर्नको लागि त्यहाँ प्रमाणीकरण गर्न र त्यो कार्यक्रम सम्पन्न प्रतिवेदन दिनको लागि एक एकजना इन्जिनियर अथवा प्राविधिक कर्मचारी तोक्नुपर्ने हुन्छ। त्यो तोक्ने काम मैले गरेको छु र ती प्राविधिक कर्मचारीहरूले त्यहाँबाट प्रमाणीकरण गरेर र त्यहाँको सम्पन्न प्रतिवेदन पठाइसकेपछि मात्रै त्यो अनुदान रकम प्राप्त हुन्छ। पहिला चाहिँ हामीले सुरुमा अब मान्छेहरूलाई के थियो भने अब डकुमेन्ट पठाउने बित्तिकै राहत रकम पाइन्छ अथवा अनुदान रकम पाइन्छ भन्ने थियो, तर कार्यविधिले स्पष्ट व्यवस्था गरेको हुनाले इन्जिनियरलाई मैले तोकिदिइसकेको छु र इन्जिनियरहरूले त्यहाँको त्यो लागत अनुमान लगायत सम्पन्न प्रतिवेदनहरू प्रमाणीकरण गरेर पठाएपछि हामीले अनुदान रकम क्रमशः किस्ताबन्दी रूपमा दिन्छौँ। र यसको लागि चाहिँ स्थानीय तहहरूले चाहिँ गाउँपालिकाले 10% र नगरपालिकाले लागतको 15% अनिवार्य रूपमा हाम्रो जिल्लाको विपद व्यवस्थापन कोषमा राख्नुपर्ने हुन्छ र प्रदेश सरकारले 30%। त्यसरी हामीले पूर्ण घर क्षतिको 5 लाख रुपियाँ हामीले दिन्छौँ। 5 लाख रुपियाँमा उहाँहरूले घर बनाउनुपर्छ भने आंशिक क्षतिको चाहिँ मर्मत समारको लागि प्रबलीकरणको लागि 50,000 एकमुष्ट रूपमा हामीले कार्य सम्पन्न प्रतिवेदन प्राप्त भएपछि दिने गरेका छौँ र त्यो अनुसार हाम्रा कामहरू अगाडि बढिरहेका छन्।
अनि अर्को कुरा विपद, विभिन्न खालका विपदहरू छन्, भूकम्पका कुराहरू छन्, यस्तो क्षेत्र के अरे समस्याबाट समाधान गर्नका लागि विशेष गरेर तपाईँको विपद प्रतिकारी अभ्यासको कुरा छ, यो खालको चाहिँ अभ्यास चाहिँ केही प्रशासनबाट सामुदायिक प्रहरीबाट भइराखेको छ कि छ?
पूर्व तयारी विपद पूर्व तयारी तथा प्रतिकार योजना हामीले जिल्ला तहमा बनाइसकेको अवस्था छौँ र सम्पूर्ण सरकारवाला निकायहरूलाई त्यसमा संलग्न गरेर र विपद परेको अवस्थामा त्यसलाई कसरी चाहिँ तत्काल खोज तथा उद्धार गर्ने, तत्काल राहत कसरी वितरण गर्ने लगायतका यावत कुराहरूलाई समेटेर हामीले जिल्ला विपद प्रतिकार तथा खोज तथा प्रतिकार योजना हामीले पूर्व तयारी तथा प्रतिकार योजना हामीले बनाएका छौँ। र यसको लागि अहिले यो मनसुन सुरु हुनुभन्दा अगाडि नै हामीले खोज तथा उद्धारको लागि टिमहरू QRT IRT टिमहरू चाहिँ हामीले गठन गरिसकेका छौँ र सबै सुरक्षा निकायहरू एकदम तयारी अवस्थामा छ। नेपाल रेडक्रस सोसाइटी र प्रदेश कर्णाली प्रदेशको आन्तरिक मामिला मन्त्रालय र जिल्ला प्रशासन कार्यालयको सहयोग र समन्वयमा हामीले सुरक्षा निकायका दस्तालाई, त्यो कर्मचारीहरूलाई र विभिन्न स्थानीय तहका विपद फोकल पर्सन लगायत त्यो क्षेत्रमा त्यो विपद प्रतिकार खोज तथा उद्धारमा संलग्न हुने जनशक्तिलाई चाहिँ हामीले ट्रेन गरिसकेको अवस्था छ। र विभिन्न समयमा हामीले विपद यो मनसुन आउनुभन्दा अगाडि नै, वर्षा सुरु हुनुभन्दा अगाडि नै प्रतिकार अभ्यास पनि हामीले गरेका छौँ र यसमा नेपाली सेनाले आफ्नो तवरले गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले पनि यो प्रतिकार अभ्यासहरू गरिरहेका छन् भने कतिपय अवस्थामा यो ट्रेनिङकै समयमा पनि सबै स्थानीय तहका विपद फोकल पर्सन र प्रतिकारीमा खटिने जनशक्तिलाई राखेर प्रतिकारी अभ्यासहरू चाहिँ हामीले गरिरहेका छौँ। र हामी सम्पूर्ण रूपमा अहिलेको हाम्रो स्रोत साधन र क्षमताले भ्याएसम्म धेरै ठुलो मेगा डिजास्टर आयो भने त अप्ठ्यारो होला, तर सानातिना डिजास्टरहरूलाई चाहिँ नि रिकभर गर्ने गरी हामीले पूर्ण तयारी अवस्थामा छौँ र हामीसँग स्रोत साधनहरू पनि भण्डारणमा रहेको अवस्था छ।
पूर्ण रूपमा चाहिँ एक्सर्साइज चाहिँ भएको छ।
अब हामी करिब बहसको अन्तिमतिर छौँ र अनि जुन चाहिँ सुशासन अमन चयन कायम गर्नका लागि पालिका स्तरमा कस्तो खालको गतिविधिहरू सञ्चालन भइराखेको छ र विभिन्न खालको सुरक्षाका युनिटहरू पनि पालिका स्तरमा छन्, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ?
अब सुशासन एउटा कायम गर्ने सन्दर्भमा अब स्थानीय तहहरूले आफ्नो आफ्नो तवरले उहाँहरूले विद्यमान ऐन कानुनको परिधिभित्र रहेर सेवा प्रवाह गर्ने सन्दर्भमा राम्रोसँग नै गरेको अवस्था छ। र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने पालिका स्तरमा भएका काम कारबाहीहरूमा अब एउटा नागरिक समाज र जनसमुदायहरूबाट पनि निगरानी खबरदारी बढाउनु चाहिँ आवश्यक छ र त्यहाँ यदि कुनै अनियमितता भएको देखियो भने उहाँहरूले सिधै प्रमुख जिल्ला अधिकारीलाई चाहिँ त्यसको उजुरी गर्न सक्नुहुन्छ। कालीकोट जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई अख्तियारको पनि अख्तियारी प्राप्त भएको हुनाले सानातिना उजुरीहरू प्रमुख जिल्ला अधिकारी समक्ष आएको अवस्थामा यहीँबाट नै अनुसन्धान गरेर त्यसलाई किनारा लगाउन सकिने अवस्था छ र त्यस्तो भयो भने सम्बन्धित सरकारवाला सबैलाई चाहिँ खबरदारी गर्न, निगरानी बढाउन र कहीँ अनियमितता र त्यस्तो गलत काम भएको छ भने त्यसप्रति चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा उजुरीको लागि पनि म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अहिले सेवा प्रवाहको सन्दर्भमा स्थानीय तहहरूबाट राम्रो नै सेवा प्रवाह भएको हामीले पाएका छौँ र जिल्ला स्तरका सरकारी कार्यालयहरूबाट हुने सेवा प्रवाहलाई पनि चुस्त, स्फूर्त, छिटो छरितो, गुणस्तरीय र प्रभावकारी रूपमा यो बनाउनको लागि हामीले जिल्ला तहमा सबै कार्यालयहरूलाई स्पष्ट निर्देशन दिएका छौँ र हामीले समय समयमा कार्यालय प्रमुखहरूको बैठक बसेर मासिक रूपमै हामीले बैठक बसेर जिल्लामा कुनै पनि तवरबाट जनमानसबाट अथवा सेवाग्राहीबाट गुनासो नआउने तवरबाट आफ्ना सेवाहरूलाई प्रवाह गर्नलाई पनि हामीले छलफल गरेका छौँ र त्यो अनुरूप सबै कार्यालयहरूले आफ्नो आफ्नो व्यवस्थापन गर्नुभएको छ। र कार्यालयमा म आइसकेपछि एउटा दुईवटा फरक कामहरू चाहिँ हामीले के गरौँ भने सुशासन प्रत्याभूति र सेवा प्रवाहलाई चाहिँ गुणस्तरीयता दिनको लागि हामीले यो सबै कार्यालयहरूमा वेबसाइट चाहिँ खोलेको अवस्था थिएन। हामीले तत्कालै सबै कार्यालयलाई वेबसाइट खोलेर आफ्ना गतिविधिहरू, आर्थिक क्रियाकलापहरू, आफ्ना कार्यक्रमहरू, बजेटहरू, आय व्ययको विवरणहरू र कार्यालयबाट प्रवाह हुने सेवालाई चाहिँ नि स्पष्ट रूपमा वेबसाइटमा राख्नको लागि पनि हामीले निर्देश गरेका छौँ र त्यो अनुसार त्यो कामको सुरुवात भएको छ। त्यस्तै गरी सबै कार्यालयहरूमा अनिवार्य रूपमा स्वतः प्रकाशन पनि अल्छी गर्ने प्रवृत्ति रहेछ, त्यसलाई पनि हामीले कडाइका साथ आग्रह गऱ्यौँ, निर्देशन दियौँ र सबै कार्यालयहरूले चाहिँ 3-3 महिनामा स्वतः प्रकाशन, त्यो भनेको सबै कार्यालयले प्रवाह गर्ने सेवाको सन्दर्भमा 3-3 महिनामा प्रकाशन गर्नुपर्ने यो अनिवार्य सूचनाको हकले अनिवार्य पब्लिक अडिट गर्नुपर्ने हजुर।
जस पब्लिक अडिट गर्नुपर्ने, सार्वजनिक लेखाजोखा गर्नुपर्ने, त्यो चाहिँ त्यो खालको कन्सेप्ट चाहिँ।
र त्यस्तै सूचना अधिकारीहरूको व्यवस्था गरेर आफ्ना कार्यालयका सम्पूर्ण गतिविधिहरू सूचना अधिकारीलाई चाहिँ जानकारी हुनुपर्ने, जानकारी राख्नुपर्ने र कसैले कुनै पनि सूचना माग्न आएमा, जुनसुकै नागरिकले सूचना माग्न आएमा कार्यालयको सूचनाहरू चाहिँ दिने गरी त्यो प्रबन्ध चाहिँ हामीले मिलाएका छौँ भने अर्को एउटा नवीनतम कार्यमा चाहिँ हामीले सबै कार्यालय प्रमुखहरूको, सबै कार्यालयका कार्यालय प्रमुखको एउटा व्हाट्सएप ग्रुप बनाएर अब आफ्ना सूचनाहरू आदान प्रदान गर्ने, समस्याहरू आदान प्रदान गर्ने र कतिपय कुराहरू सुझाव सल्लाहहरू र समाधानका उपायहरू पनि खोज्नको लागि हामीले एउटा व्हाट्सएप ग्रुप बनाएर कार्य प्रमुखहरूको बिचमा आपसमा जोडिने र आपसमा कम्युनिकेसनलाई चाहिँ नि एकदमै इन्ट्याक्ट राख्ने काम पनि हामीले गरेका छौँ।
तपाईँ चाहिँ कालीकोट जिल्लामा एउटा पेसफुल चाहिँ प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ अहिले चिनिनु भएको छ र एउटा इनोभेटिभ पर्सन पनि हुनुहुन्छ। तपाईँले चाहिँ आफ्नो प्रशासन कार्यालयबाट प्रवाह गरिने सेवाहरू चाहिँ कसरी सुचारू भइराखेको छ र यसलाई चाहिँ तपाईँको सहज तरिकाले लिनको लागि जो सेवाग्राही हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरू चाहिँ हाम्रो बिना झन्झट छिटो छरितो रूपमा सेवा प्रवाह गर्ने प्रबन्ध हामीले मिलाएका छौँ र कुनै पनि यो उजुरी र गुनासो चाहिँ अहिलेसम्म प्राप्त भएको छैन र हामीले 10देखि 5सम्म मात्रै नबनिकन हामी लगभग 9 बजेदेखि नै हाम्रो कार्यालय खुलिसकेको हुन्छ, 9 9:30तिर नै, र हामीले 5 बजेपछि पनि सेवाग्राहीहरू रहिरहेको अवस्थामा 6 6:30 7 बजेसम्म पनि हामीले सेवा प्रवाह गरिराखेका छौँ र अहिलेसम्म जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवालाई चाहिँ हामीले अलिकति यो सूचना प्रविधि मैत्री पनि बनाउने प्रयास गरेका छौँ र जस्तै हाम्रो ई पासपोर्टको सेवा छ, त्यसलाई चाहिँ नि अनलाइन मार्फत उहाँहरूले सम्पूर्ण प्रक्रिया पुरा गरेर एउटा बायोमेट्रिकको लागि मात्रै पासपोर्टको लागि उहाँहरू बायोमेट्रिक दिनको लागि मात्रै कार्यालय आउनुपर्ने हुन्छ र पासपोर्ट उहाँहरूले 5000 रुपियाँ राजस्व तिरिसकेपछि कालीकोटबाटै हामीले हप्ता 10 दिन 15 दिनमा पासपोर्टहरू वितरण गर्ने गरेको।
भने पासपोर्ट चाहिँ 15 दिनमा चाहिँ उहाँले पाउनुहुन्छ। अनि राष्ट्रिय परिचय पत्रको कुरा छ, अब यो
15 दिन राष्ट्रिय परिचय पत्रको नागरिकता बनाइसकेपछि अब यो पासपोर्ट बनाउनको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य छ। राष्ट्रिय परिचय पत्र नबनाइकन पासपोर्ट बनाउन मिल्दैन। त्यस भएको हुनाले हामीले नागरिकता लिन आउने जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला राष्ट्रिय परिचय पत्र बनाउनुहोस् र तपाईँहरूलाई आवश्यक छ भने पासपोर्ट बनाउनुहोस् भनेर हामीले भनिराखेका छौँ। र त्यो सेवा पनि हामीले राष्ट्रिय परिचय पत्र पनि अनलाइन मार्फत पनि आफ्नो सबै विवरण भरेर बायोमेट्रिकको लागि मात्रै राष्ट्रिय परिचय पत्रको लागि पनि आउन सक्नुहुन्छ। पहिल्यै नागरिकता बनाइसकेकाको हकमा, अहिले नागरिकता बनाउनेको हकमा इमिडिएट त्यहीँ अर्को शाखामा गएर राष्ट्रिय परिचय पत्र उहाँले बनाउन सक्नुहुन्छ। त्यसको साथै हामीले अहिले अब यो मतदाता परिचय पत्रको फोटो खिच्ने काम पनि हामीले जिल्ला प्रशासन कार्यालयबाट सँगसँगै नै त्यहीँबाट सेवा दिइरहेछौँ।
सँगसँगै त्यहीँबाट चाहिँ सेवा दिइराख्नु भएको।
अब निर्वाचन कार्यालयले एउटा डेस्क हाम्रो जिल्ला प्रशासन कार्यालयमै राखेको छ र नागरिकता लिन आउने जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले अनिवार्य रूपमा मतदाता परिचय पत्रको लागि फोटो खिचेर जानुहोस् भनेर भनिरहेको अवस्था।
तपाईँ एउटा इनोभेटिभ प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ। त्यो तपाईँसँग भएको इनोभेसनलाई सबै अनि कार्यालय प्रमुखलाई अप्लाई गर्न र कालीकोटे जनतालाई अन्तिममा चाहिँ सुशासन अमन चयनका लागि के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। अब म आइसकेपछि कालीकोट जिल्लाको अब स्पष्ट रूपमा जिल्ला प्रशासन कार्यालयको अलिकति यो कार्यालयको आन्तरिक सौन्दर्यीकरणको लागि पनि मैले अब अलिकति ध्यान दिएँ र त्यहाँ फुलहरू बिरुवाहरू रोपेर फुलबारीहरू बनाउने काममा सुरुमा गरिसकेपछि मान्छेहरूले अलि अनौठो पनि यहाँ माने, होइन यस्तो फुल पनि कालीकोटमा फुल्दो रहेछ भन्ने पनि एउटा गयो। त्यसले अरूलाई पनि प्रेरणा मिलेर अरू कार्यालयहरूले पनि त्यसको अनुकरण गरिरहेको अवस्था छ। र जहाँसम्म कालीकोटे दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश दिने कुरो छ, कालीकोट जिल्लामा जति पनि सरकारी निकायहरूबाट प्रवाह हुने सेवाहरू छन् त्यो चुस्त स्फूर्त रूपमा नै भइरहेको छ। र यदि यहाँहरूलाई त्यस्ता सेवा प्रवाहमा कुनै गुनासा कुनै समस्या छ भने सिधै प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गर्न सक्नुहुनेछ र म कहाँ त्यस्ता समस्या गुनासो आयो भने त्यसलाई तत्काल समाधान गर्ने पाटोमा म लाग्नेछु। म एकदमै सजिलो र सहज रूपमा कालीकोटे दाजुभाइ दिदीबहिनीहरूको बिचमा चाहिँ सेवारत रहनेछु। हामी नेपाल सरकारका कर्मचारी भनेको राष्ट्रका सेवक हौँ, जनताका सेवक हौँ। हामीले नागरिकहरूको निम्ति समर्पित भएर काम गर्नुपर्छ, किनभने नागरिकले तिरेको करबाट हामीले जुन सुविधाहरू लिइराखेका छौँ त्यस भएको हुनाले हाम्रो दायित्व भनेको नागरिकमा अथवा सेवाग्राहीमा गुणस्तरीय सेवा प्रवाह गर्ने र कुनैसम्म आर्थिक, सामाजिक र भौतिक रूपले पछाडि परे पनि क्रमिक रूपमा यो क्षेत्रमा पनि विकास हुँदै गइरहेको अवस्था छ। र हाम्रो जिल्ला कालीकोट जिल्ला बनाउने भनेको हामी कालीकोटवासीले नै हो, कालीकोटका आमा बुवा दाजुभाइ दिदीबहिनीले नै हो। हामी सम्पूर्ण रूपमा आफ्नो आफ्नो तर्फबाट हामीले लाग्यौँ भने सबै क्षेत्र, सरकारी, गैर सरकारी, स्थानीय तह सबै क्षेत्रबाट हामीले कालीकोटको विकास र समृद्धिमा हामीले इमान्दारीपूर्वक लाग्यौँ भने पक्कै पनि कालीकोट जिल्लालाई एउटा समुन्नत जिल्लाको रूपमा रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस भएको हुनाले हामीले जो जोसँग जे जे जिम्मेवारी छ सबैले इमान्दारितापूर्वक र कर्तव्यपरायण भएर हामी काम गरौँ, पक्कै पनि कालीकोटको मुहार फेर्न सकिन्छ र कालीकोटलाई एउटा समुन्नत जिल्लामा रूपान्तरण गर्न सकिन्छ। र म सम्पूर्ण कालीकोटे दाजुभाइ दिदीबहिनीहरूलाई यही सन्देश दिन चाहन्छु कि हामी सबैले सकारात्मक सोचौँ र आफ्नो आफ्नो भूमिका कहाँबाट जहाँबाट जे भूमिका आफ्नो छ त्यो सबैले निर्वाह गऱ्यौँ भने पक्कै पनि हामी एउटा समृद्ध र सुखी र विकसित कालीकोट जिल्लामा हामीले यसलाई चाहिँ रूपान्तरण गर्न सक्छौँ भन्ने म सन्देश दिन चाहन्छु।
भनिन्छ, मैनबत्तीले भन्छ आफू जलेर अरूलाई चाहिँ उज्यालो दिन सक्नुपर्छ। यदि उज्यालो साँच्चीकै दिनु छ भने अरूबाट चाहिँ उज्यालो लिने खालको प्रयत्न गर्नुहुन्न भन्ने खालको महत्त्वपूर्ण सन्देश दिनुभयो। र यति बेला आदरणीय दर्शकवृन्द, यति बेला हामी चाहिँ कालीकोटको शान्ति सुरक्षा अमन चयनको विषयमा हामीले कालीकोट जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रामहरि शर्मासँग कुरा गरिराखेका थियौँ र विशेष गरेर कालीकोट जिल्लाको शान्ति अमन चयनको अवस्था के छ, सुशासनको अवस्था के छ, सुशासनलाई कायम गर्न चाहिँ के गर्नुपर्छ भन्ने विषयमा हामीले महत्त्वपूर्ण छलफल गऱ्यौँ र यो महत्त्वपूर्ण छलफलमा महत्त्वपूर्ण समय दिनुभएकोमा प्रमुख जिल्ला अधिकारी रामहरि शर्माज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।